आज साइबर हमलामा थुप्रै महिलाहरू परिरहनु भएको छ। म एकजनाको उदाहरण दिन चाहन्छु कि जो अमिसा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ, उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय, उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। हामीले आन्दोलन गरेको लामो समयदेखि महिला हक अधिकारका निमित्त, महिला हिंसा विरुद्धका निमित्त हामीले लामो समयदेखि लड्दै आयौँ। 64 सालमा यही सदन हो, मैले महिला हक अधिकारको निमित्त हामीले ठुलो आवाज उठायौँ र एक तिहाई महिलालाई राज्यका हरेक संरचनामा उनीहरूको सहभागिता सुनिश्चित गर्न हामी सफल भएका थियौँ। त्यस परिणामस्वरूप आज एक तिहाई महिला मैले यो संसदमा देखिरहेको छु। त्यो हामीले उठाएको मुद्दा सफल भएको छ। त्यसकारण म महिला माननीय ज्यूहरूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत कि महिलाका मुद्दाहरूमा, महिला हिंसाका मुद्दाहरूमा हामीले कुनै पनि पार्टी नहेरिकन एक ढिक्का भएर महिला हक अधिकारका निमित्त हामी आवाज उठाउनेछौँ र हामी कति पछि पर्दैछौँ। आज सामाजिक सञ्जालमा हामी हेरि नसक्नु छ, तथा नाम गाली गरिएको हुन्छ महिलाहरूलाई। नेकपा एमालेको विरुद्ध पनि त्यसरी नै खनियो चुनावको बेलामा, जसले नेकपा एमालेलाई पछाडि पार्ने कोसिस गर्यो सामाजिक सञ्जालले। आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ। त्यसकारण यो सामाजिक सञ्जाल नियमन गरिनुपर्छ। मैले हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, सामाजिक सञ्जाललाई तुरुन्त नियमन गरियोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अध्यक्ष नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ।
मान्य सदस्य, समय सकिएको छ।
उहाँहरू कहीँ भाग्ने, उहाँहरूले आफ्नो ऊ नष्ट गर्ने, प्रमाण नष्ट गर्ने त्यो कुनै आधार छैन। उहाँहरू सत्तामा हुनुहुन्न, त्यसकारण उहाँहरूलाई गिरफ्तार गरिनुको जरुरत छैन। उहाँहरूलाई तुरुन्त रिहाई गरेर अनुसन्धान गरियोस्। म अनुरोध गर्न चाहन्छु, ठुलो दुर्घटना भएको छ देशमा, अनुसन्धान होस्, तर उहाँहरूलाई गिरफ्तार गरिनु आवश्यकता छैन। उहाँहरूलाई तुरुन्त छोडिनुपर्छ, बिना शर्त रिहाई गरिनुपर्छ। म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।